Otish.com. Learn anywhere, anytime.
सम्पूर्ण साथीहरूलाई नमस्ते। आजको सेसनमा स्वागत छ। आज हामी क्विज सेसनमा रहेका छौँ। आज पनि हामी आइक्यूको विभिन्न टपिक्स अन्तर्गतको आज हामी नम्बर कोडिङ लिएर उपस्थित भइसकेका छौँ। सबैभन्दा पहिला हजुरले स्पष्ट रूपमा सुन्नुभएको छ कि छैन र स्क्रिनमा देखिएका अल्फाबेट, नम्बर लेखेका ल्याङ्ग्वेजहरूलाई हजुरले स्पष्ट रूपमा देख्नुभएको छ कि छैन एकचोटि कमेन्ट गर्नुहोस् त। ल, ओके। हामीलाई प्रत्यक्ष रूपमा सामाजिक सञ्जाल फेसबुकमा पनि धेरैजना साथीहरू जोडिँदै हुनुहुन्छ। ल, आज मैले तपाईँहरूलाई यो नम्बर कोडिङको प्रश्न लिएर आएको छु है त। ल, ओके, प्रश्न नम्बर 1, यहाँ ध्यान दिनु होला। प्रश्न नम्बर 1 मा भनेको छ, यदि कुनै कोड भाषामा रामलाई 27 ले कोड गरिन्छ, रामलाई कतिले कोड गरिन्छ? 27 ले कोड गरिन्छ भने सीताको कोड कति होला भनेको छ हैन, अथवा केले कोड गरिन्छ कति होला भनेर यस्ता ल्याङ्ग्वेजहरू राख्छ। अब यसको सबैभन्दा पहिला हजुरहरूले कमेन्ट गर्नुहोस् त। अब म तपाईँलाई एउटा सजिलो तरिका सिकाइदिन्छु। पहिला सुरुमा हजुरले स्क्वायर है, स्क्वायर नम्बर र क्युब नम्बर थाहा हुनु पर्यो, अनि अल्फाबेटको प्लेस भ्यालु थाहा हुनु पर्यो है, प्लेस भ्यालु थाहा हुनु पर्यो। त्यस पछाडि के थाहा हुनु पर्यो? अपोजिट भ्यालु थाहा है, प्लेस भ्यालु पछाडि के थाहा हुनु पर्यो? अपोजिट भ्यालु पनि थाहा हुनु पर्यो है। अब यहाँ ध्यान दिनु होला, म केही कुराहरू भन्छु, हजुरले एकदमै ध्यान दिनु होला। यदि कुनै कोड भाषामा रामलाई 27 ले कोड गरिन्छ, 27 ले कोड गरिन्छ भनेपछि यो रामको कि सबैलाई जोडेर 27 हुनु पर्यो हैन। जस्तो 18 मा 13 जोड्ने बित्तिकै 27 त हुँदै हुँदैन, त्योभन्दा बढी हुन्छ। हेर्नुहोस् है, यो राममा 3वटा अल्फाबेट छ, 1 2 3। यो 3 को क्युब भने कति हो? 27 हो हैन। यसरी नै सीता भने कति हो त भन्दा 4, 4 को क्युब कति हुने भयो त भन्दा 64 हुने भइदियो। 64 कहाँ छ त भन्दा हाम्रो अप्सन डीमा रहेको छ। ल सुन्नुहोस् है, यसरी कुनै पनि अल्फाबेटलाई काउन्ट गरेर स्क्वायरमा राख्न सक्छ, क्युबमा राख्न सक्छ, कुनै पनि नम्बरले मल्टिप्लाई गर्न पनि सक्छ। ल, यो 64 आएको पर्फेक्ट हो। ल, कमेन्टमा यस लेख्नु होला। हामीलाई कमला ढकालजीले 64 भन्नुभएको छ, साकु आरिफजीले डी भन्नुभएको छ, मनु पुन्जीले डी भन्नुभएको छ। ओके, सबैजना रेडी हुनुहुन्छ? यसलाई यो सेसनमा हजुरले क्वेसन्सहरू सार्नु पर्दैन, यो भनेको क्विज सेसन हो है। तपाईँहरूको क्लासको लागि त कक्षामै पढाइ भइसकेको छ, नयाँ ग्रुप हुनुहुन्छ, तपाईँहरूलाई फेरि कन्टिन्यू क्लास हुन्छ है। यो सेसन भनेको चाहिँ हाम्रो लाइभ सेसन हो। लाइभ सेसन क्विजमा मैले तपाईँहरूलाई आइक्यू सम्बन्धी केही प्रश्नहरू सल्भ गराउँछु कि है। ओके, ल, प्रश्न नम्बर 2। ल, यहाँ विभिन्न टाइपका प्रश्नहरू छन् हैन। ल, प्रश्न नम्बर 3 हैन, यो मोडलहरू धेरै परीक्षामा सोधेको पनि छ। यदि कुनै कोड भाषामा अकाउन्ट भनेको यो हैन, अकाउन्ट भनेको यो हो भने सुन्नुहोस् है, अकाउन्ट भनेको यो हो भने अब इङ्ग्लिसको कोड कति हुन्छ भनेको हो कि। ल, सबैजनाले कमेन्ट गर्नुहोस्। ल, सबैजनाले कमेन्ट गर्नुहोस्। यदि कुनै कोड भाषामा अकाउन्ट भनेको 49 हो, जस्तो 49 भन्ने बित्तिकै के हो त? यो स्क्वायर हो। कतिको स्क्वायर हो? 7 को स्क्वायर हो हैन। हेर्नुहोस् है, 1 2 3 4 5 6 7, 7वटा छ भने 7 को स्क्वायर कति आयो? 49 आयो। ल, अब यसरी इङ्ग्लिसको कति आउँछ त? ल भन्नुहोस् त हैन। साउन्ड छैन भन्नुभएको छ, हेर्नुहोस् त, साउन्ड त आइरहेको छ। टङ्क श्रेष्ठजी, हजुरकोमा भोलम सानो भएको छ कि चेक गर्नु होला एकपटक है। ल, अब इङ्ग्लिसको 1 2 3 4 5 6 7, 7 को स्क्वायर कति? 49 हो। अब एउटा चिज यो पनि दिमागबाट हटाउनु पर्यो, अगाडिको एन्सर 49 हुन्छ भने पछाडिको चाहिँ हाम्रो दिमागले चाहिँ 49 नहुन पनि सक्छ भन्ने लजिक धेरै लाउनुहुन्छ कि। यसमा त हाम्रो लजिक मिले त अगाडिको पछाडिको सेम एन्सर पनि त हुनसक्छ हैन। 1 2 3 4 5 6 7, 7 को स्क्वायर कति? 49। अकाउन्ट भनेको पनि 49, 2 4 6 7 काउन्ट गरेर स्क्वायर गरेको।
अब इङ्ग्लिसको पनि कति आइदियो त भन्दा रञ्जना कुमार यादवजी ए भन्नु 64 भन्नुभएको छ, एकचोटि करेक्सन गर्नु होला। यसको सही एन्सर कति हो त भन्दा 49 हो। ल यहाँसम्म कतिको बुझिरहनु भएको छ एकचोटि सर र कमेन्ट गर्नुहोस् त साथीहरू, सर र कमेन्ट गर्नुहोस् त। अब ओके नम्बर 3, ल 3लाई सल्भ गर्नुहोस् एकपटक। ल सर र कमेन्ट गर्नुहोस्, यसको एन्सर कति होला? कमेन्ट गर्नुहोस् है, कमेन्ट गर्नुहोस् सर र कमेन्ट गर्नुहोस् त, यसको एन्सर कति हो? 1000 कमलेशजी, अरू साथीहरू हो। यो चाहिँ एकदम इम्पोर्टेन्ट छ के है, तपाईँले बुझ्नुपर्ने अलिकति इम्पोर्टेन्ट क्वेसनहरू हामी यहाँ गर्छौँ क्या। अब यहाँ मैले क्वेसन त 30-40वटा पठाएको हुन्छु एउटा टपिक्सको होइन, सबै गर्न त भ्याइँदैन। अनि अब क्वेसन छानिरहनु भन्दा एकैचोटि यहीँ छानिदिन्छु कि लाइभमै। सुदीप श्रेष्ठजी 1000, ओके राम्रो छ। ल यदि कुनै कोड भाषामा जेड भनेको 2197, यो 2197 भनेको 13को क्युब हो है, यो 13को क्युब हो, यो भनेको 7को क्युब हो होइन। क्युब त कसरी रहेछ त भन्ने कुरा हेर्नु होला। यो जेड भनेको 26 नम्बरमा पर्छ, 26को आधा भनेको 13, 13को क्युब कति आइदियो त भन्दा 2197 आयो। हेर्नुहोस् है 2197 आयो। अब यसरी नै यान भनेको कति हो? 14, 14को आधा भनेको कति हो? 7, 7को क्युब भनेको कति हो? 343। यसको हाफ गरेर त्यसलाई क्युबमा राखेको रहेछ। अब हेर्नुहोस् है, अब हाम्रो यो टी भनेको कति हो? 20, 20को आधा भनेको कति हो? 10, 10को क्युब भनेको कति हो त भन्दा 1000 हो। यो 1000 कहाँ छ त भन्दा हाम्रो अप्सन एमा रहेको छ। त भन्नुहोस् यो प्रश्न हजुरहरूलाई कस्तो लाग्यो? हामीलाई प्रत्यक्ष रूपमा सामाजिक सञ्जाल फेसबुकमा जोडिरहनुभएका साथीहरू, हजुरले लाइभ हेरिरहँदा पनि केही न केही कुरा सिक्नुहुन्छ। तपाईँले क्वेसन सार्नु पर्दैन, यो क्विज सेसनमा हेर्नुहोस् कसरी बनेको रहेछ, मैले लजिकहरू बताइदिएको छु, तपाईँले याद गर्नुहोला है। ओके अब म अगाडि बढ्छु। ल म्यान इक्वल्स टु यो भयो, बोयको कोड कति होला? ल यो मोडलको प्रश्न पनि आयोगमा सोधेको छ, यो पिएससी ओल्ड मोडल क्वेसन। ल यसलाई सल्भ गरौँ। 267 आएको छ भने भएको छ, 267 आएको छ भने भएको छ। ल 267 हेर्नुहोस् है, अब यहाँनिर हेर्नुहोस्, यो एम है, एम भनेको 13, यो 1 र 3 जोड्दा कति आइदियो? 4। त्यो डबल डिजिटलाई चाहिँ के गर्यो? जोड्यो। त्यो डबल डिजिटलाई के गर्न सक्छ? मल्टिप्लाई गर्न सक्छ, जोड्न सक्छ, मल्टिप्लाई गर्न सक्छ। अब यो ए भनेको त कति हो? 1 नम्बरमा पर्छ, सिङ्गल अल्फाबेट 1 को 1, ठिक छ, एज it is. An भनेको कति हो त भन्दा 14, हजुरको 1 र 4 जोड्दा कति आइदियो? 5, भनेपछि 4 1 5, 4 1 5, ठिक छ। हेर्नुहोस् है, अब बोयको कोड बिओवाई, बी भनेको 2, ओ भनेको 15, वाई भनेको 25। यो चाहिँ थाहा हुनुपर्छ है हजुरहरूलाई। अब हेर्नुहोस् त, यो बी 2 को 2, यो 1 र 5 कति आइदियो? 6, 2 र 5 कति आइदियो? 7, भनेपछि 2 6 7, यो 2 6 7 कहाँ छ त भन्दा अप्सन बीमा रहेको छ। ल हेर्नुहोस्, ल यहाँसम्म केही कन्फ्युज भयो भन्नु होला। ल यहाँसम्म के कन्फ्युज छ ल भन्नुहोस्। यो हाम्रो बिनीको कुरा भयो, यो सिम्पल छ, यसलाई भन्दा पनि यो क्वेसनमा जाउँ। त्यो त प्लेस भ्यालु लेखेको, अपोजिट लेखेको, उल्टाएर लेखेको, केही फरक परेन। ल यसको निकालौँ त, यो एकदमै इम्पोर्टेन्ट क्वेसन्स। यदि कुनै कोड भाषामा E equals to 5, hotel equals to 12 हुन्छ भने सिस्टरको कोड कति होला? गरौँ गरौँ। ल सबैजनाले कमेन्ट गर्नुहोस् है, यसलाई गर्दै गर्नुहोस् त, म 2 मिनटमा आउँछु है त।
सम्पूर्ण साथीहरूलाई नमस्कार र स्वागत पनि छ सबैजना साथीहरूलाई। हाम्रो तयारी के कस्तो हुँदैछ एकचोटि च्याट बक्समा लेखिदिनु होला त सबैजनाले। तयारी के कस्तो हुँदैछ साथीहरू हाम्रो च्याट बक्समा लेख्नुहोस् त। हामीले एडुक्विज मिसन टिचर भनेर तपाईँहरू माझ रेगुलर रूपमा यो फ्री क्लास उपलब्ध गराइरहेका छौँ। यो क्लासले तपाईँहरूलाई के कतिको सहयोग पुर्याएको छ, तपाईँहरूको तयारी के कस्तो हुँदैछ, ओटिसले तपाईँहरूको आवश्यकतालाई मध्यनजर गरेर यो क्लास लिएर आएको छ। यदि तपाईँहरू यो क्लास बाहेक अझ क्लासमा भर्ना हुन चाहनुहुन्छ भने पनि हामीसँग रेकर्डेड अनलाइन क्लासहरू रहेको छ। पक्कै पनि तपाईँहरूले सुनेकै नाम हो ओटिस, तपाईँहरूलाई जानकारी पनि छ ओटिसले दिने कक्षा कतिको प्रभावकारी हुन्छ, कतिको क्वालिटी क्लास हुन्छ र नेपालकै उत्कृष्ट प्रशिक्षकहरूद्वारा प्रशिक्षण गराइन्छ ओटिसमा, त्यो कुरा पनि तपाईँहरूलाई थाहा नै छ होला। र जति पनि साथीहरू हामीसँग जोडिनु भएको तपाईँहरू फेरि पनि स्वागत छ सर।
ओके केवल सर, ए हस् हस्, ल अब म भन्छु ल।
Okay sir, okay.
ल अब यसमा हेरौँ त, यो यदि कुनै कोड भाषामा ई भनेको कति हो? 5 हो, होटल भनेको 12 हो हैन, सिस्टर भनेको कति हो भनेको छ। ल हेर्नुहोस् है, अब यसको लजिक यहाँ हेर्नु होला। ई इक्वल्स टु ई भनेको 5 नम्बरमा पर्छ, 5लाई 1ले भाग गर्यो भने 5। यो भनेको के हो भन्दा टोटल सम भनेको सबैलाई जोड्ने divided by total number of observation. हेर्नुहोस् है, total sum divided by total number of के हो? अब्जर्भेसन हो। अब यहाँ ध्यान दिनुहोस् है, अब होटलको पनि सेम है, HOTEL 8 15 20 5 12 divided by कति? 5। यो भनेको 60 बाई 5 भनेको कति आइदियो? 12। यसरी नै है, यसरी नै सिस्टरको सबैलाई जोड्नुहोस् त 90 आउँछ। यहाँ 2 4 6, 90लाई 6ले भाग गऱ्यो भने कति आइदियो? 15 आउँछ। एन्सर कति आइदियो त भन्दा 15, 15 छक्का 90। ल ठिक छ, यो क्वेसन कस्तो लाग्यो ल भन्नुहोस् त। ल कमेन्ट गर्नुहोस् त, यो क्वेसन कस्तो लाग्यो? हामीलाई प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ शोभा शर्माजी, यशोदा भण्डारीजी, विजय मेहताजी, यशोदा भूषाल प्राजुलीजी। ल सर कमेन्ट गर्नुहोस् त, बुझ्नु भएको छ कि छैन के? यहाँ त क्लियर भएर जानु पर्यो नि त। ल नेक्स्ट, यो क्वेसनमा है, यो क्वेसनको अलिकति म यहाँ फन्ट मिलाउँछु, एकदमै राम्रो छ। यो एटिएम लेख्दा यसरी लेखेको छ, एटिएम यो होला है, यो मोडलमा लेखेको छ। किन त्यसरी लेखेको अहिले म त्यो पनि भन्छु। एनटिभी इक्वल्स टु what. ल यसलाई काटेर यो मोडलमा लेख्यो कि लेख्दा नै यसरी लेखेको छ। ल सबैजनाले कमेन्ट गर्नुहोस्। ल त यसको लजिक चाहिँ एकदमै राम्रो छ, यो बेस्ट मोडल हो। रेडले देखेन भन्नुभएको छ, म अब व्हाइटले लेखिदिन्छु, व्हाइटले पक्कै पनि देख्ला। ल ल यसको सबैजनाले कमेन्ट गर्नुहोस् त, one of the best model छ यो। यदि कुनै कोड भाषामा एटिएम भनेको 3 40 52 हो भने एनटिबीको कोड कति होला? ल निकाल्नुहोस्।
ए आयो, हेर्नुहोस् त, ए होइन हजुरको सी आउँछ एन्सर चाहिँ सी आउँछ। अनिता राणाजीको सी आएको छ, ल ठिक छ, सी आउँछ। ल निकाल्नुहोस् त, यो ए भनेको 1 नम्बरमा पर्छ, यसमा तिनवटा सिधा रेखा छ, त्यही भएर एकलाई तिनले गुणन गर्यो 3, यो 3 हेर्नुहोस् है। यो टी भनेको 20, यहाँ टीमा दुईटा सिधा रेखा छ, 20 दुना कति 40, एम भनेको 13 नम्बरमा पर्छ, यहाँ चारवटा सिधा रेखा छ, 13 चौको कति भइदियो 52 भइदियो। ल हेर्नुहोस्, यो बेस्ट मोडल हो है, यहाँ ध्यान दिनु होला। यो एन भनेको कति नम्बरमा पर्छ हेर्नुहोस् है, एनटिभी, एन भनेको 14, टी भनेको 20 र भी भनेको कति 22। यहाँ कतिवटा सिधा रेखा छ तिनवटा, यसमा कतिवटा छ दुईटा, यसमा कतिवटा छ दुईटा। आफूसँग जतिवटा सिधा रेखा छ त्यसले मल्टिप्लाई गरेको छ। 14 त्यहाँ कति भयो 42, 20 दुना कति 40, 22 दुना कति 44, भनेपछि एन्सर कति आइदियो त भन्दा 42 40 44, 42 40 44 भनेको कहाँ छ त भन्दा यहाँ व्हाइटले देखिन, रेडले कलर गरिदिएको छु, 42 40 44। राम्रो लाग्यो क्वेसन? कस्तो लाग्यो क्वेसन ल भन्नुहोस् त। हामीले विभिन्न किसिमको यसको स्ट्रेट लाइन मात्रै मल्टिप्लाई गरिदिन सक्छ, स्ट्रेट लाइन मात्रै काउन्ट गरेर स्क्वायर अथवा क्युबमा राखिदिन सक्छ। हेर्नुहोस् त, ल नेक्स्ट, यो फुटबल क्रिकेटको मिलाउनुहुन्छ। ल यो क्वेसन आयोगमा सोधेको मोडल हो, यो 9 नम्बरको क्वेसन है। यो अक्टागनको भइहाल्यो, यो सिम्पल भइहाल्यो, यसलाई गरौँ 9 नम्बरको गरौँ। ल यो पनि परीक्षामा सोधेको, यदि कुनै कोड भाषामा leg equals to 1/3, hand equals to 1/4 भए फिङ्गरको कोड कति होला भनेको ल निकाल्नुहोस्। ल निकाल्नु त यसको एन्सर कति होला? फिङ्गरको 1/3 आयो। ल यो भनेको यसमा एउटा भवेल लेटर छ, जम्मा लेटर तिनवटा, 1/3। एचएनडी ह्यान्डमा एउटा भवेल लेटर, जम्मा लेटर चारवटा, total vowel letter divided by total number of letter हो। अब फिङ्गरमा चाहिँ कतिवटा छ त भन्दा भवेल लेटर कतिवटा छ, आई र ई भनेको दुईटा छ, जम्मा लेटर छ 2/6 भनेको 2 1 2, 2 त्यहाँ छ 1/3। यो 1/3 कहाँ छ त भन्दा हजुरको बीमा रहेको छ। क्लियर हो? हेर्नुहोस् है, यदि कुनै कोड भाषामा लेग इक्वल्स टु 1/3, एउटा भवेल लेटर जम्मा लेटर 3, एचएनडी ह्यान्डमा एउटा भवेल लेटर जम्मा लेटर 4, ठिक छ, हुन्छ भने फिङ्गर भनेको आई र ई भनेको दुईटा भवेल लेटर जम्मा लेटर 6वटा, 2/6 भनेको 1/3, 2 1 2, 2 त्यहाँ छ। ल अब हामी नेक्स्ट मोडललाई हेरौँ है त एउटा। ल एउटा हामी यहाँनिर एउटा ल यो मोडललाई हेरौँ त, यो मोडललाई गरौँ त, धेरै छ प्रश्नहरू। यदि क्याट भनेको 60 हो भए डग भनेको कति हो? ल सिम्पल क्वेसन चाहिँ सबैजनाले मिलाउँ त। ल ठिक्क मिडियम लेभलका क्वेसन छ है। तपाईँले मेरो फेसबुक पेज विकास अधिकारी भन्ने पेज छ, त्यहाँ पनि तपाईँले फलो गरेर क्वेसनहरू हेर्न सक्नुहुन्छ है। ल सी आयो। यो भनेको 3 इन्टु 1 इन्टु कति 20, 20 एकान 20, 20 त्यहाँ 60। यो भनेको 4 इन्टु 15, 15 चौको 60, 7 छक्का 42, 420। एन्सर कति आइदियो त भन्दा 420 आइदियो। ल कमेन्ट गर्नुहोस् कतिवटा मिल्यो। ल यसको चाहिँ म भोलि पनि गराउँछु होइन। यो टपिक्समा चाहिँ यो धेरै लामो टपिक छैन, धेरै राम्रा राम्रा प्रश्नहरू बाँकी छन् होइन। भोलि तपाईँ ठ्याक्कै जोडिने समयमै यो एकदमै इम्पोर्टेन्ट क्वेसन्सहरू छन्, यसको म बाँकी भएको अलिक इम्पोर्टेन्ट भएको भोलि पनि गराउँछु हजुरहरूलाई। ल अब हाम्रो समय सकिसकेको छ, आजको लागि यति गरौँ। Thank you so much. अब फेरि हामी भोलि भेट्छौँ, भोलि यसकै इम्पोर्टेन्ट क्वेसनहरू गर्छौँ र अनि यसकै हामी अरू गर्छौँ है त। ल thank you so much, आजको लागि यति नै, बाई बाई।